यस्तो छ पसल। मेरो यो स्कर्ट चाहिँ रेडी बनाएर त्यो, अनि यसको चाहिँ निकालेको म भ्याएन। यो तिन जोड चिया खाइसक्यो। आज चाहिँ म पहिल्यै उठेँ अनि पानी बसालेको छु। यो चाहिँ मुखहरू धुनुलाई पानी हो। अब चाहिँ म खाने पानी बसाल्छु, त्यसपछि आमाहरू, आज चाहिँ आमा अलिक ढिलो हुनुभएछ, म चाहिँ छिटो त होइन, म पनि 7 बज्नु लागेछ उठेँ, पानी तताएँ। अब खाने पानी उयो पकाउँछु अब ज्वानो पानी, अनि आमाहरू उठ्नुहुन्छ। मेरो ज्वानो पानी पनि रेडी भयो। अनि मैले यो एरिया सबै पुसेर यो सफा गरिसकेँ सबै। पहिला बढालेँ अनि किचन यो सबै पुसेर यसरी, त्यसपछि यो पानी लगेर जाँदैछु बाहिर। अनि बाहिर पनि झाडु लगाइसकेँ यो सबै। अब अलिअलि पुस्छु, पानी खाएपछि चाहिँ पुस्नु पऱ्यो। आमा चाहिँ यहाँ साग केलाउँदै हुनुहुन्छ, यहाँ साग बनाउने दाल हाम्रो छ हिजोकै। अनि यता पुसपास गरेर पानी, यो पानी खाएर यति पुसेर आमाले साग बनाउनुहुन्छ। अनि म एकछिनमा मुखसुख धोएर अनि चिया पकाउँछु फेरि। ल पानी खाम है। आमा आउनुहोस् है। आमा यहाँ साग केलाउँदै। आज के को साग खाँदैछौँ हामी?
सुपको साग, रायो, कपालहरू पस्छ है त्यहाँ।
सुपको साग, सुप पो भन्छ त यहाँ त, सोप होइन नि। रायोको साग। ओहो, आमाको त नयाँ चिज भएछ त आज। पत्ता लगाउँ त, पत्ता लगाउँ, के भयो आज नयाँ चिज?
Question, question.
अब अहिले नभन्नु पर्यो। आमाको के नयाँ चेन्ज भएछ आज? अब बेलुका मात्रै भन्छ एकैचोटि अब।
तिमीहरूले करै
जो जीतेगा वही प्राइज।
सिकन्दर। अब बेलुका हाम्रो यो खाजा आइपुग्यो, खिर। चिया खाइसक्यो अनि खिर।
यति मात्रै खान्छ।
यो धेरै हुन्छ होला जस्तो लाग्यो कि।
घिउ नखाने अरे।
घिउ नखाने? चल, तिमी खाजा पनि खाइसकेको हो नि त है। राम्ररी बस, सिधा बसेर खानुपर्छ खाजा। होस्, स्याबास। त्यो मोजाले ढाक्नुपर्छ मुनिको सुरुवालहरू। यस्तो छ कपडाहरू, बाबाको ड्रेसहरू। अब यिनीहरू यो लगाउँछ, तिनीहरू भित्र पुग्छ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब फेरि निस्किनु लागेको, बाबु पुऱ्याउने, त्यही हो, डेलीको त्यही हो। अब चाहिँ हामी निस्किँदैछौँ। अब चाहिँ निस्केको। मोबाइल। कति हात गल्ने हो यति गर्दा पनि। के चिज?
यो स्कुटर यता रोक्छ भनेको?
हो, अनि अस्ति नै चाहिँ थियो क्या, उहीँ हाम्रै गेटमा। हामी चाहिँ पुग्यौँ। छोडिदिनु न। ल, त्यो हिजो त्यहाँ लिएको। चाहिँ पुगेँ। मिठो मिठो घाम लागेछ। आज त बस्नु पाइन्छ पाइँदैन, अलिकति मलाई काम अलि हतारै छ। आज त बस्दिनँ होला सायद म घाममा। अब सटर खोल्छु। भित्र आइपुग्दा यस्तो छ पसलको अवस्था, भुइँतिर यस्तो यस्तै छोडेर गएको थिएँ मैले मेरो पसलमा लाउने चप्पल। यस्तो छ, यो यस्तै छ, हिजो काटेर गएकोहरू। अनि यस्तो। अब सटर खोल्छु पहिला, अनि त्यसपछि सफा गर्छु। आज चाहिँ घाममा बस्दिनँ। अब म पहिला चाहिँ यो दुईवटा यसको भिडियो बनाइहाल्नु पर्यो, यो दुई सेटको। त्यसको लागि मैले भुइँमा अस्तिको जस्तै अब डेली अब जस्तो यो गर्ने छ भने चाहिँ एकदमै सफा गर्छु म यहाँ सर्फ पानीले पुसेर, त्यसपछि सुक्खा कपडाले पुसेर अनि गर्छु। अब यो दुइटाको भिडियो बनाउँछु पहिला। अघि चाहिँ म सिलाउँछु सोचिरहेको थिएँ, पहिला यो बनाएर बल्ल सिलाउँछु। मेरो यो स्कर्ट चाहिँ रेडी भइसकेको छ। रेडी त अस्ति नै भएको हो, अहिले भिडियो बनाउँदै राखेको छु। अनि यसमा चाहिँ मैले कलर पेस्टिङ राखेको छु यसमा चाहिँ। अनि यसरी यो चाहिँ भइहाल्यो, क्रप टप भयो यो। अनि अगाडि नै जिफर छ यसको चाहिँ। अनि यहाँबाट चाहिँ इलास्टिक छ यो, यसरी यो इलास्टिक भयो। अनि यहाँबाट चाहिँ त्यो मुजा राखेर हो। अनि यसरी अर्को पनि स्कर्ट त सेमै छ, त्यो माथिको क्रप टप मात्रै चेन्ज छ कलरको। अनि यो चाहिँ कम्प्लिट भयो। यो पनि सेमै हो स्कर्ट, यसमा पनि मैले त्यही तल पेस्टिङ राखेको छु। अब यसको पनि त्यही भइहाल्यो, कलर मात्रै चेन्ज क्या। ब्लाउज यो यस्तो हातहरू पनि फुटेर यो नङहरूबाट यो अल्झिने भएछ। यो यसरी भयो, अगाडि जिफर छ, कलर छ, हाफ कलर छ, अनि माथिबाट इलास्टिक छ यसको पनि स्कर्टमा। अनि यसरी छ यो चाहिँ सेम क्रप टप छ, सेम स्कर्ट छ, कलर मात्रै चेन्ज छ यो माथि क्रप टपको चाहिँ। यसरी छ यो चाहिँ। यो चाहिँ मेहेन्दीमा लगाउने हो यो। अलिक कलरफुल चाहिन्छ नि त मेहेन्दीमा लाउनुलाई, अनि त्यो भएर यो चाहिँ मेहेन्दीको लागि हो दुवै नानीहरूको। यो पनि पुरानो साडीबाट, यो कति वर्ष पुरानो चाहिँ थाहा छैन मलाई, उहाँले भन्नुभएको छैन, तर यो पनि धेरै वर्ष पुरानै होला मेरो ख्यालले त। अनि बिचमा अलिकति ड्यामेजहरू पनि थियो, मैले त्यो साइडमा निकालिदियो। अनि यसरी कपडा साइड साइडबाट त्यो अलिअलि ड्यामेज भएको निकालेर यसरी स्कर्ट रेडी गरेको छु। अनि ब्लाउज चाहिँ यहाँकै कपडा हो, हाम्रो यहीँकै। यो चाहिँ मैले अस्ति त पारेँ, यो वाला कलर हाम्रोमा सकिएको थियो अरे, यो वाला कलर सकिएको थियो होइन, छनु चाहिँ छ, तर यसलाई मिल्ने कलर थिएन कि, अलिकति लाइट कलर थियो। यो चाहिँ यसमा चाहिँ हाम्रो डार्क कलर चाहिएको थियो नि त, त्यही भएर थिएन र पारी दाइकोबाट लिएर आएर अनि यो यसरी भएछ। यो चाहिँ कम्प्लिट भयो। अब मेरो यो दुइटै स्कर्टको भिडियो पनि बनाइसकेँ। अब उहाँहरूको यो अर्को ब्लाउज पनि, अनि उहाँ दिदीको पनि मेहेन्दीको सेट छ। डिजाइन कुन गर्ने भनेर अहिले भन्नुभएको छैन। माथि ब्लाउज बनाउने कि त्यो लामो खालको चोली बनाउने कि के बनाउने अहिलेसम्म थाहा छैन। आज आउनुहुन्छ कि। अनि उहाँहरूकै दुईवटा ब्लाउज छ, अब त्यही गर्छु। अनि बच्चाहरूको 4 सेट त भइहाल्यो, अब चाहिँ म त्यो स्टार्ट गर्छु।
आज चाहिँ आमालाई तल्लो घरबाट चाहिँ फुलहरू दिनुभएछ। आमा धेरै हेप्पी हुनुहुन्छ। देखाउनुहोस् त के के फुल दिनुभएछ।
यो ब्रह्मकमल होइन, यो पातपातै सर्छ।
खोइ मलाई त झन्
अनि त्यहाँदेखि इन्डोर प्लान्ट यो यिनीहरू यी यो तिनवटा। अनि यसको त नामै थाहा छैन मलाई त यो।
तर यसको पनि त्यो पिङ्क पिङ्क फुलहरू लाग्छ नि, राम्रो है।
अनि यो यसको नाम पनि त थाहा भएन, यसको नाम पनि के हो
मलाई पनि आउँदैन।
त्यही हो, यति देखाउने। अनि त्यहाँदेखि मैले यो पानीमा मर्छ के हुन्छ हौ,
कहाँ हो झन् पानी।
भोलि मात्रै रोप्नु पर्ने।
तर कस्तो हेल्दी हेल्दी दिछ है,
अनि मैले
यस्तो राम्रो फ्लावरहरू दिनुभएछ।
यो फेरि त्यो यति लामो लामो
आमा यो त बाहिर राखेर यस्तो भएको हो के हो, घाममा राखेर हो? हेर्नु त यसको यो
यो
यस्तो भएछ नि त।
यो पनि साग खान्छ अरे, यहाँ दाना दाना छ है, यी दाना पनि छ।
अनि यो उम्रिन्छ कि भनेर मैले रोपेको। यहाँ डाना चाहिँ ऊ माथि सुकाएको छु, ऊ माथि।
यस्तो भ्यू।
यो सुकाउनु अरे, अनि सुकाएपछि अनि उम्रिन्छ अरे, रोप्नु अरे।
आमा, तर यो त पुरा पानीमा मात्रै लाग्नेवाला साग हो नि त यो त।
होइन, त्यहाँतिर त्यस्तै रोपेको छ। यो के साग भन्छ हो? अनि यही हो। हाम्रो बासमती साग हो है यो। यो यत्रो यत्रो भइसक्यो। अनि अस्ति एकचोटि टिपेर खायो। अब यिनीहरू यो स्नेक प्लान्ट अब यहाँ रोपेछु। अब यहाँबाट बच्चा निस्किन्छ होला सायद। खै अरू त केही छैन।
यो आमाले धनियाँ रोप्नु भएको पनि ठुलो भइसकेको छ।
यो
फेरि सानो सानो धनियाँ रोप्नु भएको छ।
लसुन कतिचोटिको।
यो धनियाँहरू त पहिला कति सानो सानो थियो, ठुल्ठुलो पनि भइसक्यो। फेरि छान्ने?
चटनी बनाउनु पर्यो दालसित। यो
आलुको चटनी बनाउने हो, टमाटरको।
अह हामी स्टेप स्टेपको धनियाँ अनि स्टेप स्टेप लसुन रोप्छौँ नि त यो गमलामा खानुलाई, फेरि छिप्पी जान्छ। अनि यो कलिलोमा खानुको लागि यो यस्तोहरू स्टेप स्टेप रोपेर खाने हो क्या।
अनि फेरि अब यो निकाल्ने, अनि फेरि त्यसपछि यो खाइसक्छ, फेरि अर्को रोप्ने, फेरि अर्को ठुलो हुन्छ।
रोपिरहेको छु, कोही उम्रिँदैछ,
कुनै चाहिँ यत्रो यत्रो भयो, अब यो ठुलो भएर खाँदै गर्छौँ, फेरि अर्को स्टेपको, फेरि अर्कोहरू यहाँ कुनै चाहिँ उइत्रो इत्रो हुँदैछ कि, फेरि यिनीहरू
कोही कोही त ऊ यहाँ भर्खर निस्किँदैछ। यी यी
ठुलो हुन्छ, फेरि अर्को गाडिहाल्ने, फेरि अर्को गाड्ने, त्यसरी गर्दा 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 कहिले पनि धनियाँ टुट्दैन।
लसुन धनियाँ
धनियाँ र लसुन चाहिँ, ऊ धनियाँ त निस्किछ,
ए उँधो मुन्टो
जरा पो माथि रहेछ।
उँधो मुन्टो पो।
दिदीको कमाल होला।
मेरो चाहिँ दुईटै ब्लाउज रेडी भएको छ, यो र यो। यो पनि फोमवालै हो रुबियाको। अनि यो पनि पछाडि चाहिँ भी छ यसको, अनि अगाडि चाहिँ यस्तो छ, बोट नेक छ यसको चाहिँ यो अगाडि। अनि सिम्पल राम्रो देखेछ यो। अनि राम्रो देखिन्छ यो चाहिँ। अनि यो, अनि यसको चाहिँ पछाडि गोलो छ, गोलो छ पछाडि, अनि अगाडि मन्दिर छ यसरी। अनि यो कपडा चाहिँ यो चाहिँ धेरै राम्रो। पहिला दुईचोटि ल्याएँ मैले यो कपडा, पहिला ल्याएको सिद्धेर फेरि दोस्रोचोटि ल्याएको। यो चाहिँ एकदम राम्रो छ। यसमा चाहिँ रेड कलर पनि थियो, रेड र गोल्डन हो। रेड त सकियो, त्यसपछि ल्याएन, गोल्डन चाहिँ सकेर फेरि ल्याएको। यो एकदम राम्रो छ। यो चाहिँ सफ्ट के, त्यस्तो धेरै त्यो नभएको, सबै साडीहरूमा मिल्ने। यसमा मैले गोल्डन पाइपिङ गरिदिएको छु यसरी, यस्तो छ।
अब राजमाको
राजमा र आलु पकाउँछु आज म।
कति राम्रो मुङफली जस्तो पो देख्दैछ। तर म त बादामको त नखाम जस्तै भयो अस्तिदेखि। त्यो बादाम खाएर मलाई त्यो पनि कति धेरै खाइथिएँ र मैले 3-4 दाना त खाइथिएँ नि है। त्यो खाएकोदेखि बिरामी भएर म।
कोही कोही बेलामा, कोही कोही बेलामा त्यस्तै हुन्छ।
अब आलु पनि हाल्ने यसमै।
आलु पनि यसमै हाल्ने हो, धुनुपर्छ नि पहिला। यति भए हुन्छ होला आलु।
यो आलुहरू दालहरू धुएको पानी त फ्लावरको लागि त धेरै राम्रो नि आमा। मान्छे त झन् त्यो चिनीहरू के के चियापत्तीहरू घोलेर त्यो गर्दा हाम्रो त्यो कफी, त्यो डल्लो परेको कफीको त्यो थियो नि,
भिजाएर बोतल बोतलमा भरिराखेको छु।
अँ त्यो त थुप्रैमा हाल्नुपर्छ अरे।
आलु हालेँ अनि यस्तो बनाएँ आलु अनि यो
नुन हाल्ने होला नि त।
यो कुकरको त्यो छोडिदिनु।
अब चाहिँ घरतिर निस्किनु लागेको। अनि यो चाहिँ कटिङ गर्छु भनेर निकालेको, म भ्याएन। यो 3 जोड छ, अब भोलि आएर कटिङ गर्छु म। ए म सिटै बनाएर त्यो
ढाड दुख्यो, कस्तो गाह्रो भयो उठ्नुलाई मान्छे यहाँ।
केबिसीको के अरे त्यो अमिताभ बच्चनको कौन बनेगा करोडपतिको कुर्सी पो ल्याइदिनु पर्ने आमालाई। ऊ त्यो पुरै भुटिसकेको
अँ भाइ घाम छ बेकारमा साटुको योजना बनाएर
त्यो थोरै दिनु न, योजना थोरै बनायो भने तर खाजा हुन्छ नि त। जाडोमा कति जाडो छ आज। पानी
4 दिन खाना पाक्ने ग्यास खतम भयो। अब
राम्रो बसेर पढ न, आँखा देखिरहेछौ? खास त टेबलमा राखेर पढ्नुपर्ने हो क्या। होमवर्क छैन, पढ्ने त्यो मात्रै हो, लेख्नुपर्ने छैन भनेको। तिमी गयो नानी आज ट्युसन? आज फर्स्ट डे थिएन त्यहाँ, कस्तो भयो? तिम्रो साथीहरू पनि छ कि तिमी मात्रै हो? बेस्ट फ्रेन्ड चाहिँ छ कि छैन त? युनिका नहीं है? बाबु तिमी पनि जाने हो ट्युसन? यो पनि गएको हो? ए कस्तो पढ्यो बाबु आज? पढ्यो राम्रै? मजा आयो? सिकाइदेऊ दिदी त्यहाँ।
पड्किन्छ तर पड्केको त छैन त।
भित्रभित्रको चिसो होला नि। के खाना छ आमा? राजमा होला पक्कै, राजमा देखिसक्यो।
राजमा र आलु, आलुकै चटनी।
चटनी त डेन्जरै होला जस्तो छ। मुखमा पानी आयो। भोक लागेको छैन बेसरी, भोक लाग्यो भन्नु हुँदैन नि त। यो के थियो यसमा? तेल रहेछ त।
खोर्सानी पोलेर निकालेको कि
ए ए ओके। अब कति छ आमा?
यति नै हो।
खाना खानु पर्यो होला नि अब।
खाना एकछिन बसेर मात्रै खानु
जानु त, म भुटिदिन्छु, बाहिर जानु एकछिन बस्दै गर्नु न।
भयो अब।
भोक कन्ट्रोल नहीं होगा फिर।
आजको लागि यति नै गाइज, भोलि फेरि अर्को भिडियोमा भेटौँला। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, good night.